खानुहुन्छ? खानुहुन्छ भने आउनुहोस्।
सेवा अनि नमस्ते सबैजनालाई, फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। पानी भर्नु भनेर उठेको मान्छे होइन, 5 बजे होइन, कति 4 बजेदेखि पानी आउँछ कि के हो हौ। उठेको बोतलमा पानी भर्नु भनेर उठेको होइन, सबै उ गरिसक्यो, पानी नै रोकियो, बन्द भयो क्या। अचम्म लाग्दो हौ। अब यति बेला अलिअलि भनौँ न अँध्यारो नै छ, अँध्यारो के उज्यालो नै भइसकेको छ। अनि म अब बस्नुहरूले पनि भएको छैन, म बाख्राहरूको लागि घाँस काट्न जानुपर्ने हुन्छ म होइन।
सबेरो उठेको मान्छे होइन, फोन हेर्दै बस्यो अनि त काम सक्यो। अघि घाँसमा जानु भनेको अल्छीले के त घाम पनि निस्किसकेको छ, देख्न सक्नुहुन्छ। तर म त्यहाँ नै काट्छु बाख्राहरूको लागि थोरै। अनि यत्तेरिका चलो त्यतै म त्यतै काट्छु हस्।
मैले बिहान गरेको काम चाहिँ यतै भर्खर यति बाँधिरहेको छु मैले चाहिँ नाङ्गो। अनि मम्मीले कल गरिरहेको थिएँ अनि उठाउनु नै भएन। तल नै हुनुहुन्छ, सानीकैमा हुनुहुन्छ कि आउनु हुँदैछ है भनेर मैले कल गरेको, तर उठाउनु भएन। अनि आज चाहिँ तल्लोपट्टि देमाको पर्मा छ नि त, मकै डोहोऱ्याउनु, त्यही भएर पर्मा पनि जानुपर्ने हुन्छ। अनि मम्मी आउनु भएन भने त अब मिल्दै मिल्दैन नि होइन, वस्तुहरूलाई कसले हेर्छ भनेर नि हो। अनि आज चाहिँ यति सक्नुपर्ने छ जसरी भए पनि। कति बजिसक्यो यति बेला, 10 बजिसक्यो होला सायद। अब भर्खर स्टार्ट गरेको छु, अब हेर्दै जानुपर्छ। तर पनि जसरी भए पनि म यति चाहिँ सक्छु नि, यदि परमा चाहिँ गएन भने है, मम्मी सक्नु भएन चाहिँ म चाहिँ जानुपर्ने हुन्छ होइन। अनि यदि म घरमै भयो भने चाहिँ यति त कन्फर्ममै हो, मेरो दिनको यति त हुन्छ नै होइन। योभन्दा पनि धेरै सक्छु कि, तर सरासरी नै काम गरिँदैन नि त, त्यही भएर चाहिँ होइन। यति चाहिँ होइन, जति ढिलो गरेँ कि ढिलो गरे भए पनि छिटो भने चाहिँ अलि त्योभन्दा बढी गर्छु। ढिलो नै जति ढिलो काम स्टार्ट गरे पनि यति चाहिँ जसरी भए पनि जति बेला होस् जति बजे होस् यति चाहिँ गर्नै पर्ने हुन्छ। मैले चाहिँ मेरो दिनको यति चाहिँ हुन्छ है।
यस्तो बाँध्नुपर्छ। अनि कस्तो राम्रो देखेको फोनबाट, तर राम्रो नै छ यसरी।
मम्मी नै हो कि को हो? मम्मी त होइन रहेछ। मम्मी होला भने म चाहिँ छक्क परेर होइन, छक्क होइन मक्ख परेर निस्केको। भात चाहिँ पकाउनु भएको रहेछ। 12 बजिसक्यो कि यति बेला बाख्राहरूको लागि पकाइरहेको छु। एक्लै छु त, खाना पकाउनु पनि अल्छी लागिरहेछ। हिजोकै ऊ छ, म त्यही खान्छु। अनि चाउचाउ एक पोका छ एउटा, म त्यही खान्छु।
बाजे पान्चाङा। ए आमा मानङ बाजे।
आमा न। को?
खोकु। खानी या निङ फुफु या निलोन्टा बाजे। ए ल ल ल। कसम गर्मीलाई नि साँच्ची भनेको यति रिस उठिरहेछ नि। गर्मीमा यस्तो, अनि गर्मी साथसाथै अनि आगोमा बस्नुपर्छ, आक्का कम त मजा हुन्छ होइन। मम्मी आउँदैछ भनेर मक्ख परेर बसेको त बाजे पो आउनुभएको रहेछ। कल गर्छु उठाउनु नै हुन्न त। अघि 10 बजेर 20 मिनट गएको बेलामा मैले कल गरिरहेको थिएँ, म अस्ति बहिनीको घरतिर निस्किरहेको छु भन्दै हुनुहुन्थ्यो। त हाम्रो बारी यति बेलासम्म अत्तो पत्तो छैन। कहाँ यस्तो गर्मी छ, हिँड्नु सक्दैन होला, हिँड्नु सकिरहेको छैन होला। कस्तो गर्मी हो कि हाम्रोमा मात्र यस्तो हो कि अरूकोमा पनि यस्तो गर्मी हुन्छ कि, छक्कै पर्छु कि। के हेर्दै हुनुहुन्छ? हात हेर्नु न यस्तो छ, कम्ताको मजाको छ। काम गर्दाखेरि यस्तो हुन्छ। अब चाहिँ मम्मी आउनुभयो, कन्फर्मै हो। वस्तुहरू कराइरहेछ मम्मी आयो।
मोबाइल खोलेँ।
कोसेली लिएर आउनु हुँदैछ। आबेला लिसा आउँछ बनिर हातमा खातमा।
लिसा।
आबेला लिसा आउँछ। जियानेमा छ खाइया।
खकोन खाइन yang. O kira ma dong o aban ma bo kung.
Wow, कता जाँदैछ? खानुहुन्छ? खानुहुन्छ भने आउनुहोस्। खानुहुन्छ? यो के हो त? लिची लिएर आउनुभएको छ। खानुहुन्छ? यो त कम त मिठो हुन्छ। आउनुहोस्, खाऊँ मिलेर।
वानको।
त्यति धेरै खानुहुन्छ भने आउनु है। आमा, आमा, लैजाको। आमा, दिनु। आमा, गर्मी न गर्मी, हेर्नु न मेरो मम्मीको हालत। खै। आमा, खाइदेऊ का हो। आमा, यो भन्दा पनि यो मिठो हुन्छ।
ओ।
ढान खानुहुन्छ? खानुहुन्छ भने आउनुहोस्। यति मिठो चिज कसले दिन्छ हौ? म दिन्छु कि, आउनु खान। यस्तो मिठो हुन्छ ला। खानुहुन्छ भने आउनु ल, म तपाईँको भाग पनि राखिदिन्छु है, आउनुहोस्। यति काम गरेको छ आज मेरो काम। कस्तो अल्छी लागेको होला, छ्या,